दर्शकबिन धेरै धेरै स्वागत छ तपाईलाई मोहन पिठा युट्युब च्यानलमा। यतिखेर ठ्याक्कै मेरो अगाडि संघिय संसद प्रत्याशी अशोक अविरल राईले झाडु लगाइरहेको छ। यो अचम्म हो कि नेता सुध्रेको हो? ल हेर्नुहोस्, अहिले के अशोक सर नेता सुध्रेको हो?
हजुर, नेता त अब काठमाडौँको चाहिँ सबै बिग्रेछ, धरानको चाहिँ सबै सुध्रेछ। किनभने त्यहाँ काठमाडौँमा मान्छे बगाएर लाँदाखेरि कोही नहेर्ने, अब त्यहाँको नेतालाई हामीले कसरी नेता भन्ने?
भनेपछि
राजधानीमा सबै बस्ने, अनि ठुलो ठुलो दल पनि त्यहीँ, अनि ठुला ठुला मान्छेहरू त्यहीँ बस्ने, धनीमनी त्यहीँ बस्ने, अनि धरानमा चाहिँ सानो नेता बस्ने है। हामी उहाँ भए के गर्थ्यौँ भन्नु त, त्यो बगाएर मान्छे लान दिन्थ्यौँ, उडेर हामी जान्थ्यौँ, त्यहाँ निकालेर छाड्थ्यौँ, मरे मर्थ्यौँ। अरू अब यहाँ मेयर साहब जानुहुन्थ्यो, मै अशोक अविरल जान्थ्यौँ, तपाईँ नै पत्रकार मोहन पिठा जानुहुन्थ्यो, उहाँ अभियन्ता घिमिरे जानुहुन्थ्यो, अरू सबै हामी जान्थ्यौँ पत्रकारहरू। त्यसले गर्दाखेरि अब काठमाडौँको चाहिँ नेताहरू अलिकति जोखिमदार भए सुख सालमा जाडोमा। अब हामी चाहिँ तपाईँको हामी त गर्छौँ, किनभनेदेखि पहिला पनि भूकम्प आउँदा मैले ठाडै इन्टरभ्यू दिएको, 7 दिनसम्म पत्रकारहरू तपाईँको चाहिँ उमा बसेर रेडियो नेपालमा तपाईँको पालमा बसेर भित्र जोखिम उठाएर प्रसारण गर्ने नेताहरू चाहिँ प्रधानमन्त्री लगायत ठुलो नेताहरू 7 दिन पछाडि मात्रै तपाईँको एउटा विज्ञप्ति फाल्यो, दुःख व्यक्त गरे। भनेपछि त्यहाँका नेताहरू काम लाग्दैनन् राजधानीको है।
राजधानीको तपाईँ पनि पूर्व सांसद, संघिय संसद् प्रत्याशी हो हैन?
हजुर हजुर हजुर,
तपाईले जनताको जनभावना कसरी बुझ्नु भएको छ?
मैले जनभावना चाहिँ के भने जनताहरूलाई दुःखमा साथ दिनुपर्छ, परेको बेला दिने हो। इष्टमित्र दर दाजुभाइ छर छिमेकी जनता भनेको परेको बेला हो, मर्दा र पर्दा भन्छन्, त्यतिखेर साथ दिएन भने त्यो नेता काम लाग्दैन।
तपाईले यो भनिराख्दा त काठमाडौँमा 4 घन्टासम्म छानामाथि बचा बचा भन्दा बचाउनु सकेन नि नेताले।
सकेन। त्यही त कुरा म गर्दैछु। छानामा उनीहरूको ज्यान त्यतिकै गयो नखु खोलामा। अन्त पनि तपाईँको घर बगाएर लाँदा हेलिकप्टर पुर्याउनु पर्ने होइन, त्यहाँ आर्मी पुर्याउनु पर्ने, त्यहाँ विद्यार्थी सङ्गठन कता गए, रेड क्रस कता गए, अनि त्यहाँदेखि तपाईँको स्काउट कता गए, प्रधानमन्त्री मानव त्यो तपाईँको प्रधानमन्त्रीको हेलिकप्टर कता गयो, गृहमन्त्रीको कता गयो, सञ्चार मन्त्रीको कता गयो।
मानवाधिकार थिए होला त्यहाँ।
अब हाम्रोमा के छ र? हामी त यहाँ पऱ्यो भनेदेखि उडेर हामी जान्छौँ। त्यसले गर्दा अब हेर्नुहोस्, काठमाडौँमा ठुला नेताहरूको गफ गर्नु पर्दैन, त्यहाँ बस्ने मात्र रहेछ, सुख सहल गर्ने, धनी मनी सुकिला मिकिला पजेरो के अरे एसीको गाडी चढ्ने, हेलिकप्टर चढ्ने रहेछ, यति बुझे हुन्छ पत्रकार।
भनेपछि अहिले पछिल्लो समयमा अशोक अविरल राई पूर्व नेता हैन, नेताले अहिले जनताले चाहिँ काम गरेको मन मात्रै मन पराउँदो रहेछ, गफ मन पराउँदैन रहेछ भनेर बुझ्नु भयो हो।
हजुर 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 हो। अब कामै गर्ने हो हामीले, अब हामी अरू केही गर्दैनौँ, काम गर्छौँ अनि देखाउँछौँ। जे होला त भोलि जनताले अब जनतालाई सुख दिने हो, आफू दुःख पाउने हो। मैले बुझेको त्यति हो। हामीलाई सुख चाहिएन, हामीलाई सुख
नेताले तपाईले बुझेको नेता चाहिँ त्यस्तो हुनुपर्ने। अहिले नेता किन जनतालाई चाहिँ दुःख दिएर आफू सुखमा बसिरहेछ?
होइन। मलाई एउटा चाहिँ तपाईँको नेताले भनिहाल्यो, तपाईँ कस्तो पार्टी छोड्न आँट्नुभयो कि के हो, तपाईँ खालि पार्टी चेन्ज गर्नुहुन्छ भने ठुलो पार्टीको मान्छेले। मैले भने तपाईँको पार्टीलाई रुँगिदिएर मैले बस्नुपर्ने, कार्यकर्ता पनि रुँगिदिनु पर्ने, भोटरले पनि रुँगिदिनु पर्ने, अनि तपाईँहरूकै जहिले सर्वैसर्वा हुने। अब चेन्ज गर्नुपर्छ, मत मात्रै होइन, सबै चिज चेन्ज गर्नुपर्छ। सानो पार्टी नयाँ पार्टीलाई हामीले उदय गराउनुपर्छ। हेर्नुहोस्, मैले जानेको यति, नत्र भने ठुलो पार्टी माथियो, ठुलो पार्टीको थोरै नेता है, फेरि सबैलाई म भन्दिनँ, कार्यकर्तालाई घोडै बनाऊ।
ल हुन्छ सर, तपाईँको यो चाहिँ काम गर्ने समय म धेरै लिन्न।
हस् हजुर, हस् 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 हस्।
यसरी हाम्रो यता युवा राजेश छिलिङ राई हुनुहुन्छ, आज पनि आइपुग्नुभयो। तपाईँलाई धेरै चिन्ता छ धरानको।
चिन्ता त अत्यन्तै, यो माटोको अत्यन्तै गर्व छ। त्यही भएर अलिकति कस्तो छ भने धरानको मात्रै होइन, यो माटोको चाहिँ अत्यन्तै चिन्ता छ होइन। धरान त अब कुरै नगरौँ होइन, अत्यन्तै सफा सुन्दर ठाउँ हो होइन। अब अलिकति चिन्ता भन्दा पनि लागि नै हाल्छ, त्यो त माया त भइ नै हाल्छ।
तपाईँ श्रमदानमा ठग्नु पनि हुन्न क्या, हामी हेर्छौँ, हाम्रो आँखाले निहालिराखेका हुन्छौँ। तपाईँ जस्तो युवा होइन, अब कोही त घरमा गफ लाएर बसिरहेको हुन्छ, तपाईँ यसरी फोहोर टिप्नुहुन्छ, श्रममा जानुहुन्छ, ढुङ्गा निकै बोक्नुहुन्छ र जति श्रमदान समय छ त्यतिसम्म आफ्नै घरको जस्तो खटेर चाहिँ काम गर्नुहुन्छ नि।
हजुर हजुर।
खास किन होला तपाईँ यति साह्रो खट्नु परेको?
खास किन भन्दा पनि अब यस्तो छ, आफ्नो देशको लागि चाहिँ केही न केही चाहिँ गर्नुपर्ने स्थिति देखिरहेको छ क्या यहाँ। त्यही भएर अहिलेको युवाहरू भएर चाहिँ हामीले चाहिँ खट्नुपर्ने आवश्यकता छ होइन। त्यही भएर चाहिँ पनि म खटिरहेको हुनसक्छु त्यहाँ होइन। त्यो मात्रै होइन कि अलिकति कथा होला, अलिकति लामै होला मेरो होइन। हामी यसरी बसेर अलिकति अब त्यो समय अलिक अभाव होला कि जस्तो लाग्छ। त्यही भएर यो सबै कुराहरू भन्ने र कति कुराहरू अब म प्रतिको कति कुराहरू अब थाहा हुने हो भने चाहिँ काहीँ योभन्दा अन्त्य ठाउँ काहीँ छुट्टै ठाउँमा होइन, छुट्टै भन्नु अनाउसना सम्झिँदिनँ, कुनै ठाउँमा अलिकति समय मिलाएर भेट्दाखेरि काहीँ मैले पनि यसरी अब किन रहेछ भन्ने एउटा अवसर पनि दिन्थेँ कि होइन, मैले पनि काहीँ भन्थेँ कि भन्ने पनि हो। तर अहिले यो कामको लागि अब अहिले चाहिँ म झन् सरसफाइमा पनि छु होइन, लडी नै रहेको छु। देशको लागि केही न केही चाहिँ गर्नैपर्छ होइन। यो हामी युवाहरू भएर त्यत्तिकै चाहिँ यसरी अब नखटी बस्नु चाहिँ अलिकति गाह्रो होला कि जस्तो लाग्यो क्या मलाई, किनकि एउटा युवा भएर चाहिँ अहिलेको समयमा लड्नुपर्ने ठाउँमा चाहिँ होइन, हामी त्यो स्थितिमा बसेर होइन डुलेर हिँडेर मात्रै पनि त हुन्न जस्तो लाग्छ जहाँसम्म होइन। त्यही भएर चाहिँ जति जस्तो हुन्छ अब म चाहिँ त्यो लाग्छ, त्यही भएर पनि म खटिरहेको छु भनौँ न अहिलेसम्म।
अब यो तपाईँहरू खटिराख्नु भएको छ, धरानको मुटु भानुचोकमा छौँ हामी यतिखेर होइन, कतिको सुधार आएको छ सरसफाइमा?
हजुर हजुर। सरसफाइमा सुधार आइ नै रहेको छ होइन। तर कसरी आइरहेको छ त भन्दाखेरि चाहिँ हाम्रो एउटा सरसफाइ अभियान दाताज्यूहरू होइन सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूले सधैँभरि सरसफाइ अभियानलाई निरन्तरता दिइराख्नु भएको छ होइन। त्यही भएर पनि एउटा सुन्दरता होइन देखिरहेको छ होइन, अब भेटिरहेको छ, हामीले देखिरहेको छौँ होइन। तर यो अलिकति सरसफाइ चाहिँ गर्ने निरन्तर चाहिँ दिइ नै रहनुपर्छ होइन, नत्र अब निरन्तरता दिएन भने त अब त्यस्तै हो होइन। अब जहाँ पनि त्यस्तै हो, सरसफाइ चाहिँ हामीले निरन्तरता चाहिँ दिइराख्नु पर्छ मेरो विचार।
ल हुन्छ सर, तपाईँको यो अमूल्य समयमा धेरै लिन चाहन्न। यसरी यतापट्टि हुनुहुन्छ, यता अर्को युवा गोजीमा हात लाएर हाँसिराख्नु भएको छ, यता चाहिँ ट्याङ्गा ट्याङ्गा बढारिराख्नु भएको छ। तपाईँलाई हाँसो लागिरहेछ होइन त?
देखाएर भन्नु न, मेरो दाइ हो, हामी बोल्दै थियौँ दाइसँग।
यसरी देख्न सक्नुहुन्छ दर्शकबिन होइन, चियाट लाएर चियाट लाएर यहाँ बढारिराख्नु भएको छ हाम्रो सरहरू। यसरी धराने जनता यसरी। हेलो सर, अहिले के पछिल्लो समयमा दसैँले गर्दा फोहोर बढेको हो?
एकदम बढ्यो जस्तो छ हेर्नुहोस् त, यस्तो के को टुक्रै टुक्रा छ सेतो सेतो, यो के हो
भनेपछि यो बढिरहेको छ अहिले पछिल्लो समयमा।
एकदम। हजुर। अनि
अब यसलाई कसो गर्नु पर्ला?
अब यो खै के चाहिँ गर्नु मान्छे भन्नु कि के भन्नु, यो अलिक गाह्रै भयो। त्यत्रो छेउछेउमा डस्टबिन राखिदिनु भएको छ होइन, त्यहाँ हाल्दा के हुन्छ, के गाह्रो छ भन्नु।
गाह्रो छ हौ, कति भनिरहनु।
यसरी अहिले पछिल्लो समयमा दसैँ लागेसँगै फोहोर बढिरहेछ।
एकदम बढी। आएको फेरि हाम्रो सरसफाइ अभियान पनि अलिक कम भयो।
भोपाल भाइ बढिरहेको हो यो,
हजुर। ए के अब के गर्नु,
अझै नसुध्रिने भयो जनता।
नसुध्रिने भयो, तर हामी गर्छौँ, टेन्सन छैन। हामी गर्छौँ, जति फोहोर बनाउँछ गर्ने हो। तर अब अलिअलि अलिअलि परिवर्तन हुन्छ कि भन्ने सोच, अलिअलि मान्छेलाई अब होइन ज्ञान हुन्छ कि भन्ने भएको थियो, अब नहुने रहेछ,
नसुध्रिने रहेछ मान्छे।
नसुध्रिने रहेछ। अब के भन्नु, अब भन्यो भने यो उता टाढोबाट आएकोले फ्याँकिदिएको भन्छ होइन। हरेक गाडीमा डस्टबिन छ कि छैन त्यो चाहिँ चेक हुनुपर्ने हो होइन। अब त्यो चाहिँ कम्पलसरी हुन्छ। अनि त्यही हो, अरूलाई आरोप लाउँछ। अब खास त उनीहरूको पनि अब बस स्ट्यान्ड होइन, उनीहरूले पनि त अब यसो उयो गर्नुपर्ने हो क्या।
यो धनगढीमा गोपी हमालले गरेको जस्तो गर्नुपर्छ अनि मात्रै हुन्छ।
गोपी गोपी हमालले जस्तो।
गोपी हमालकै एकदम त्यो गर्नुपर्छ।
गरेन नहोला जस्तो छ हाम्रो धरान। आफू हिँड्ने आफ्नै सहर यसो गरेन भने कस्तो हुन्छ त? तपाईँको हेर्नुहोस्, साइड साइडमा डस्टबिन छ। अनि यत्रो हप्ता भयो हामीले सरसफाइ अभियान गरेको, खै बुझ्दैन रहेछ, गाह्रो छ सर।
अब लाग्छ बस स्ट्यान्ड सरेपछि चाहिँ अलिक सहज हुन्छ।
दाजु अघि के पो भन्दै हुनुहुन्थ्यो, के गर्नुपर्छ अरे यो ठ्याक्क लगाएर यो अलिकति सुगर सफाइ बसिरहनको लागि, रहिरहनको लागि?
हजुर, मान्छेले के अरे बुझ्नु पऱ्यो, चेतन हुनु पऱ्यो। अब ठाउँ ठाउँमा डस्टबिन राखेर त्यसमा हाल्नु पऱ्यो। अनि त्यसै मान्छेमा चेतन हुनु पऱ्यो, सरसफाइ कसरी हुन्छ होइन। अब यो त डस्टबिन हुँदा हुँदैन बाहिर फाल्छ। अब अरूभन्दा यो झोला खानेहरू चाहिँ गाडीको हिसाबले नै हुनुपर्छ होला।
बाहिर फ्याँक्छ।
यहाँ अरू बाहिरको मान्छे खाँदैन, प्रायः चाहिँ भोलाको उयोहरू मात्रै, गुटखा भोलाको खोलहरू मात्रै भेटिन्छ।
ल दाजु हुन्छ, यसरी आफै सुध्रिनुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो। ल हाम्रो आमा बिहानदेखि बेलुकासम्म होइन, आमा गल्नु भएको छैन, ठग्नु भएको छैन होइन?
बिहानदेखि बेलुकासम्म श्रमदानमा के गर्नु त होइन, त्यो फोहोर
अमिलो खाएछ, टाढोबाट आएछ कि क्या हो होइन? यसरी यो अमिलो खानेले गाडीमा चढ्दा छादिहाल्नु परोस् होइन आमा?
यो आफैले जान्ने कुरा हो, हाम्रो कहिल्यै बुद्धि आएन।
भनेपछि अझै सुध्रिएन। यो दसैँ लागेसँगै अलिकति फोहोर बढेको हो आमा।
अनि दसैँ लाग्यो नि हामीलाई चाहिँ नलाग्ने दसैँ, उनीहरूलाई मात्रै लाग्ने।
यो दसैँ लागेसँगै फोहोर बढेको।
यो दसैँमा खै।
यसरी हाम्रा आमाहरू हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। के छ बाबै, फोहोर अलिकति सुध्रिँदैछ कि दसैँ लागेपछि अलिक बढेको जस्तो देखिन्छ त?
होइन, बढेको छैन, यसलाई हामी बढेको भन्दैन। हामी त धेरै खटेर पहिलेदेखि धेरै यहाँका यहाँ त त्यति खेप्लाका लागि गरेका मान्छे हो त हामी त। अहिले खेप्लाउनु पर्दैन, खेप्लाउनु पर्दैन। भर्सक कतै कतै कुनै कुनै हप्ता डस्टबिन पनि भरिँदैन, सबै डस्टबिन भरिँदैन। अब अहिले चाहिँ एकदम राम्रै छ। आज यो त खप्पिएको हो, खप्पिँदा पनि त्यति कताको त उता देखिएन फोहोर मैला। यसलाई हामीले एकदम अब केही न केही हामीले यहाँका सबै उपभोक्ताहरू, सबै यहाँका चाहिँ सबै जनताहरू सुध्रिएको कुरा चाहिँ अलिकति हामीलाई महसुस भएकै छ।
अब यो पछिल्लो समयमा जनताले बाटो फेर्दै गरेको हो नेताहरूबाट।
हो, यो कुरालाई चाहिँ गर्व गर्नुपर्छ, गर्व गर्नुपर्छ। एकदम प्रष्टै रूपमा फरक परिसकेको छ,
काम नगर्ने नेतालाई अब बिस्तारै जनताले छोड्दैछ।
छोड्दैछ यो। किनभने उहाँहरूले त्यो कुरा किनभने छोड्दै थियो, उहाँहरूले कुरा बुझ्नु भएन र नबुझ्ने मान्छेलाई अब त्यो जनताले पक्रिराख्दैन, समातिराख्दैन, सक्दैन।
सक्दैन,
अब के समातेर के गर्नु त र? त्यो समातेकै हो, गरेकै हो, त्यो कुरा प्रश्नै सबैलाई जनतालाई दिल्लीमा जनताका घुसेकै छ।
पारा नलाग्ने भयो।
के नसमातेको हो र नगरेको हो र? कसलाई बाँकी छ गर्न होइन र?
अहिले अब पछिल्लो समयको परिवेश हेर्दाखेरि नेताहरूसँग जनता निकै रिसाएको जस्तो पनि छ। भनेपछि अब 84मा केही फेरबदल हुन्छ त बुवा?
त्यो 84मा त फरक पर्दैन। 84मा प्रष्टै दुध र पानी छुट्टिन्छ यहाँ। हेलो, अन्त भन्न किन वर्ष धेरै ठाउँमा छुट्टिन्छ। धरानमा चाहिँ दुध र पानी, दुध एकातिर पानी एकातिर पक्कै हुन्छ भन्ने खालको महसुस मैले हिसाबमा राखेको।
यस्तो हुनुको कारण चाहिँ के होला त?
यो हुनुको कारण त किनभने काम गर्ने शैली पहिले भइदिएन क्या, यो काम गर्ने शैली भइदिएन, नभएका कारणले गर्दाखेरि अब काम त किनभने अब ठेक्का मात्रै लिएर के अरे राज्यको विकास मात्रै हेरेर, केन्द्रको विकास मात्रै हेरेर उहाँको मुख मात्रै ताकेर त हुँदो रहेछ। त्यो ताक्दै समय उडिजाँदो रहेछ। अब सबै त्यसका आशामा कति बेर आउँछ बजेट, कति बेर आउँछ बजेटलाई हिसाब किताब गरेर त 3 लाख 2 लाख 5 लाख 10 लाख बाँडेर हामीले अब विकास गर्नु भनेको कुरा त विकास अब यो नबाँडिकन यसले किनभने यो नखोजिकन पनि विकास हुँदो रहेछ त। त आज यो अविरल, यस्तो अविरल वर्षामा पनि विकास हुन छोडेको छैन त। भिजेर रुजेर हावा आओस्, औन्नरी आओस्, आँधी आओस्, पहिरो चलोस्, बाढी चलोस्, अब यस्तो खालको चेतना, यस्तो खालको चाहिँ इच्छा आकाङ्क्षा
भनेपछि अब नेताले बहाना बनाउने दिन गए।
दिन नेताले बहाना बनाएर अब ठेगुला भन्नु पर्दैन। बहाना जति बनाउनु नेताहरूले पहिलेका कार्यकर्ताहरूले किनभने सक्नुभयो, उहाँले टुङ्ग्याउनु भएको छ। त अब यताउता गरेर चाहिँ अब जनतालाई आँखा छारो हालेर अझै पनि फर्काउँछौँ घुराउँछौँ भन्ने खालको कुरा उहाँहरूले नसोध्दा पनि हुन्छ, नसोध्दा हुन्छ।
नसोद्धा हुन्छ।
ल जनताले कुरा बुझिसकेको छ। जनता अब भात खाने भइसकेका छन्, अब चबाएर खाने भइसकेका छन्, आफ्ना खुट्टामा हिँड्ने भइसकेका छन्। जनता भनेको आफ्ना बुद्धिमा चल्ने भइसके धेरै क्या।
भने नेताले नै बाटो बनाए।
जनतालाई बाटो बनाइसक्यो नेताहरूले, बाटो बनाए उनीहरूकै कारणले भयो है। फेरि त्यसमा गर्व गर्नुपर्छ हामीले। उहाँहरूले नै बाटो बनाउने खालको सोच बनाउनु भयो, बाटो खनिदिनु भयो र जनताहरू जेसुकै भए तापनि किनभने सचेत भए, अलिकति सज्ञान भए, अब यो ढङ्गबाट जानुपर्ने रहेछ। अब देशका लागि पनि हामीले मरिमेट्नु पर्ने रहेछ। देश चाहिँ नबन्ने, अब यहाँ नेता मात्रै जान्ने बुद्धिजीवी मात्रै बनेर के गर्नु होइन र? अब यहाँ बाठा बुद्धिजीवी अब सम्पत्तिमाथि यहाँ चाहिँ जो हुनेछ ती गरेर थुप्रिँदो रहेछ क्या। जसको सम्पत्ति छ उसै कहाँ जाने, त्यस्तो खालको हुन्छ। अब नेता भनेको पछाडि अब सोध्दै जाउन्, अब बुझ्दै जाउन्, अब नेता भएर यो देश बन्दैन। अब कुर्सी अगाडि कुर्सीमा बसेर यो देश बन्दैन।
भनेपछि के नेता पनि अब श्रमदान गर्नु पर्यो नेताले?
गर्नुपर्छ, नेताले पनि अब श्रमदान गर्नुपर्छ, बेला बेलामा समय समयमा श्रमदान गर्नुपर्छ र उहाँहरूले पनि एकदम हातेमालो गरेर अगाडि बढेर अब देशका लागि मरिमेट्नुपर्छ। यो देश कसैको प्याउ होइन, कसैको व्यक्तिको होइन, यो सारा नेपाली नागरिकको, नेपाली जनताको, नेपाली नेताको, नेपाली चाहिँ जनताको, प्रजाको, सबैको हो यो देश।
ल अब अन्तमा के भन्न चाहनुहुन्छ त?
अब अन्तिममा मेरो भनाइ चाहिँ भनेको अब सबैले हातेमालो गर्नुपर्छ र यो देशलाई माया गर्नुपर्छ र यो हातेमालो नगरिकन देशको त निकास त नदेखिने भयो, देश नबन्ने भयो। यो साना कामलाई, साना पिछडिएका वर्गलाई, साना व्यक्तिलाई हेप्नले गर्दा आज देश अब यो टुङ्गियो। किनभने अब देशले काँचुली फेर्न खोजेको छ, कोल्टे फर्केको छ। यो कोल्टे फर्केको बेला अब सिधा बनाएर चाहिँ अब सबैले हातेमालो गर्नुपर्छ। अब यहाँ पार्टी, जाति, धर्म, लिङ्ग, क्षेत्र, वर्ग भनेर यहाँ बसेर यहाँ कसैले पनि यहाँ केही उपाय लाग्दैन। वर्गीय भेदभाव, क्षेत्रीय भेदभाव, लिङ्गीय भेदभाव, जातीय भेदभाव, यस्ता भेदभावहरू, यो भेदभाव नगरिकन अब हामी एउटै वर्गका, एउटै देशका, एउटै नेपालका मान्छे हौँ, हामी एउटै बराबरी हौँ भनेर अब हातेमालो गर्नुपर्छ।
लाई पर राख्नु पर्यो। ल
जोसुकै होस् यहाँ यसको कुरामा एकदम एकदम सचेत बनेर, सज्ञान बनेर, सत्य कुरामा कोही नअल्मलिकन, नझुक्किकन अब हातेमालो गरेर आउनुपर्छ। यो देश बन्न बेरै लाग्दैन। म ठोकुवा। ल धन्यवाद, म धन्यवाद।
ल ल अब हुन्छ, हस् हस्
मेरो दुई शब्द यही अन्त्य गर्दै दानबहादुर घिमिरे बिदा भएँ।
ल।
हवस् त, धन्यवाद।
यसरी यो छौँ हामी धरानमा छौँ दर्शकबिन। यतिखेर हामी भव्य रूपमा चाहिँ यहाँ सफाबारको दिन आज बृहत रूपमा सफा भइरहेछ। हामी भानुचोक मुटुमा छौँ, हामी देख्न सक्नुहुन्छ तल भानुचोक छ होइन, देख्न सक्नुहुन्छ। यसरी सरसफाइ अभियान चलि नै रहेछ। दर्शकबिन अब यति भन्दै तपाईँहरूबाट म अलिकति ओझेलमा पर्न चाहन्छु। सरसफाइ आज अभियान चाहिँ अगाडि बढी नै रहेछ। यसो भन्दै तपाईँहरूबाट म अहिले चाहिँ मोहन पिठा युट्युब च्यानलका मोहन पिठाकोटे मगर बिदा हुन चाहन्छु। हस् त धन्यवाद, यतिन्जेलसम्म हेरिदिनु भयो हजुरहरूलाई धन्यवाद दिँदै शुभरात्रि भन्दै तपाईँहरूबाट म टाढा हुन चाहन्छु। धन्यवाद।